भारतमा चुनाव सकिए लगत्तै भारतीय अधिकारीहरूले आफ्नो ज्यादती नेपालीलाई देखाउन थालेका छन्। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ ज्ञानगुणका कुरा र तपाईहरूको साथमा छु म सुजन। आज म हजुरहरूलाई भारतीयहरूले गरेको ज्यादतीको विषयमा कुरा गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरिदिनुहोला। कोशीमा भारतीय पक्षले एकतर्फी रूपमा बनाएको पाइलट च्यानलमा बिना जानकारी पानी छाडेपछि सप्तरीको हनुमाननगर कङ्कालिनी नगरपालिका 13 गोबर डाँडाबाट सम्पर्क विच्छेद भएको छ। गोबर डाँडाको पूर्वी भागबाट कोशी नदी बग्दै आएकोमा 3 वर्षदेखि कोशीमा भारतीय पक्षले खन्दै आएको पाइलट च्यानलमा शुक्रबार साँझ अचानक पानी छाडेपछि गोबर डाँडाको पश्चिमबाट पनि भँगालो बगेकाले 90 परिवार कोशीमै घेरिएका हुन्। भारतीयले एकतर्फी खनेको च्यानलमा पानी छाड्दा हनुमाननगर 13 गोबर डाँडाका बासिन्दा बीच कोशीमै घेरिएको हनुमाननगर कङ्कालिनी नगरपालिकाका मेयर शैलेश कुमार शाहले बताए। शुक्रबार साँझबाट गोबर डाँडा जान आउन सकिने अवस्था छैन। उक्त बस्तीमा करिब 300 जना नागरिक रहेका छन्। शुक्रबार नगरपालिकाको तालिममा हनुमाननगर कङ्कालिनी नगरपालिकाको कार्यालय हनुमाननगरमा आएकाहरू साँझ घर फर्किन लाग्दा गोबर डाँडाभन्दा पश्चिमको भङ्गालोमा बेगसहित पानीको बहाव थियो। बस्तीमै रहेका हनुमाननगर कङ्कालिनी नगरपालिका 13 का वडाध्यक्ष बिन्देश्वरी यादवले भने, हनुमाननगर आएकाहरूमध्ये केही पुरुष दौडेर बस्तीतर्फ गए, महिलाहरू यतै बस्नु पर्यो। मेयर शाहले नेपाली जनतालाई वर्षा अगावै डुबाउने प्रपञ्चका साथ भारतीय पक्ष लागि परेको बताए। उनले प्रश्न गर्दै भने, 70-80 किलोमिटर प्रति घण्टाका दरले च्यानलमा बहाव छ, कसरी बस्ती पुग्न सक्छन् त स्थानीय? कोशी योजनाबारे नेपाली र भारत बीच समन्वयको भूमिका खेल्ने सम्पर्क तथा भूआर्जन कार्यालय विराटनगरका प्रमुख सन्तोष लिम्बूले पनि आफूलाई पनि जानकारी नदिई भारतीय पक्षले पाइलट च्यानल खन्न थालिएको बताए। हामीलाई जानकारी नदिई एकतर्फी रूपमा पाइलट च्यानल खन्दा आज गोबर डाँडा बस्ती कोशीमा घेरिएको हो। भू आर्जन अधिकृत लिम्बूले भने, यसबारे मैले धेरै अघि नै सिँचाइ मन्त्री र सचिवलाई भेटेरै तथा लिखित रूपमै जानकारी गराइसकेको छु। नदीको प्राकृतिक बहाव पूर्वतर्फ रहेका बेला भारतीय अधिकारीहरूले नदीको मध्यभागभन्दा पश्चिम आएर पाइलट च्यानल खनी बहावलाई कृत्रिम तरिकाले पश्चिमतर्फ फर्काउँदै गोबर डाँडा बस्ती डुबानमा पार्नुका साथै नेपालमा रहेको कोशीको पश्चिमी तटबन्धमाथिको जोखिमलाई बढाएको मेयर शाहले बताए। 2.5 वर्ष अघिदेखि कोशी ब्यारेजको 28 नम्बर ढोका अगाडि दक्षिणी भागमा भारतीयले पाइलट च्यानल खन्न सुरु गरेको थियो। हामी नेपालीहरूले भारतीयहरूको ज्यादती कहिलेसम्म सहने? एकचोटि सबैजना एकजुट भएर जुट्नै पर्ने अवस्था आएको छ। हवस् त, आजलाई यति नै। फेरि यस्तै अर्को कुनै घटना लिएर हजुरमाझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।